देशमा सुरक्षा चुनौती बढ्यो। नेपाली सेनाको यो बोलीसँग नेकपा माओवादी केन्द्रले पनि लोली मिलाएको छ। सेनाले भूराजनीतिक परिवेशलाई अघि सारेर गरेको विश्लेषणसहित देशभित्रका विभिन्न घटनातर्फ पनि गम्भीर चिन्तन थालेको छ। सहज नभई अवस्था असहज बन्दै गएको दृश्यहरू सतहमा आएका छन्। कुरा केवल कारसँग जोडिएला, कुरा विकास कि संरक्षण भन्ने मुद्दासँग पनि जोडिएला। अन्तत यो मुद्दाले डढेलोको रूप लिँदा यसमा परेर सल्कने विषय निश्चय पनि अरू पनि निस्कनेछन्। कुरा कोशीको नामाकरणसम्म पनि पुग्ला। यति मात्र नभएर मधेसको असन्तुष्टिसँग पनि जोडिएला। यदि यो अवस्था आए मुलुकले फेरि कस्तो अवस्था भोग्नु पर्ने हो, सम्झन पनि डराउनु पर्ने अवस्था अवश्य छ। किनभने सानो झिल्कोले डढेलोको रूप लिने हो। वार्ता र संवाद मार्फत पानी खन्याए अवस्था अवश्य नरम बन्छ। तर नेपालमा यो चेत खुल्नु पर्नेहरूको हकमा हमेसी खुल्दैन। कतिपयलाई मात्र बहाना चाहिएको छ, आगो झोस्ने ठाउँ पनि चाहिएको छ। सलाईको काठी सल्काउने ठाउँ नपाएर छटपटिएकाहरूले हरेक समय खोज्ने अवसर हो। नेपाल जस्तो कमजोर बन्दै गएको सामाजिक संरचना त्यस्ताका लागि उर्वर भूमि बन्न के बेर। त्यसमाथि डोनाल्ड ट्रम्पको आगमनपछि विश्व समुदायमा फेरिन थालेका परिदृश्यप्रति नेपालले गम्भीर समीक्षा गर्ने या नगर्ने?
नेपाली सेनाको सुरक्षा चुनौती बढेको निष्कर्षसँग माओवादी केन्द्र पनि सहमत छ। माओवादीले देशको अस्तित्वसँग आफ्नो पनि अस्तित्व जोडिएको भन्दै राष्ट्रिय हितको सवालमा जस्तो सुकै भूमिका खेल्न तयार रहेको उद्घोष गरेको छ। हुन त सुरक्षा संवेदनशीलतासँग जोडिएको यो गाम्भीर्यता राज्यका लागि सुखद पक्ष हुन् नै, तर संसद विभाजित छ। हरेक मुद्दामा दलहरू विभाजित छन्। हरेक दृष्टिकोणमा भारतको मणिपुर भड्किएको सामाजिक हिंसा नेपालका लागि पनि गम्भीर पाठ हो। यसमाथि यो देश विभिन्न मुलुकका शरणार्थीका लागि सहज बन्दै गर्दा रोहिङ्ग्या लगायतले बढाउने खतराप्रति खोइ त राज्यको ध्यान। नेपाली समाजमा न रहनसहन मिल्छ न त लवाई खुवाई नै। समाजमा नदेखिएका अनुहारहरू अहिले पूर्व पश्चिम राजमार्गमा बसेर विभिन्न वर्कसप चलाइरहेका छन्। के यी अनुहारको उद्देश्य खोजिनु पर्ने होइन र? त्यसमाथि देशभित्र जातिगत रूपमा उठ्न थालेको आवाजप्रति सरकार र संसद कहिले सजग बन्ने? विकास हरेक ठाउँमा चाहिन्छ, तर मौलिकता मासिन हुँदैन। बसेर छलफल गर्दा निचोड ननिस्किने विषय छैनन्। यसका लागि गम्भीर किन नबन्ने? जस्तो सुकै जाति रहे पनि, जतिसुकै भाषा बोलिए पनि, जस्तो सुकै रङ र मत भए पनि सदियौंदेखि मिलेर बसेको नेपाली समाजको संरचना भत्काउन खोज्नेहरू सलबलाइरहेका छन्। यसतर्फ सबै सचेत बन्ने कि नबन्ने? अवस्थाको गाम्भीर्यतालाई सबैले बुझ्नै पर्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशमा सुरक्षा चुनौती बढेको सेनाको निष्कर्षप्रति माओवादी पनि सहमत। ट्रम्पको उदयपछि भू राजनीति जटिलता थपिएको निष्कर्ष, जातीय मुद्दामा गम्भीर बन्न आवश्यक।
सामाजिक सञ्जाल प्रयोगकर्ता थप अराजक बन्दै प्रधानमन्त्रीलाई शुभकामना दिएको पोस्टमा अराजक प्रतिक्रिया। प्रतिपक्षीले पनि जन्मदिनकै दिन मागे राजीनामा।
भारतको प्रयागराजमा जारी महाकुम्भ मेला सकिन अब 4 दिन बाँकी। करोडौं श्रद्धालु पुग्दा नेपालबाट मात्र 50 लाख बढीले गरे स्नान।
जर्मनीको तल्लो सदनका लागि मतदान जारी। क्रिस्चियन डेमोक्रेटिकले अग्रता लिने अनुमान। कुल 279 निर्वाचन क्षेत्रमा 4500 बढी उम्मेद्वार मैदानमा।
र महिला फुटबल च्याम्पियनसिपमा नेपाल र म्यानमार बीच प्रतिस्पर्धा जारी। दुवै टोली फाइनलमा पुगिसकेकाले आजको खेल प्रतिष्ठामा सीमित।
प्राइम समाचार अब विस्तारमा।
नेपाली सेनाले देशमा सुरक्षा चुनौती बढेको विषयमा छलफल चलाए लगत्तै देशका विभिन्न भागमा अस्वाभाविक घटना बढेका छन्। भारतको मणिपुरमा भड्किएको जातीय हिंसापछि नेपाल पनि सचेत हुनुपर्ने अवस्थामा ताप्लेजुङमा सल्किएको डढेलोलाई सामान्य नलिन राज्यमाथि दबाव बढेको छ, जुन संकेत सेनाको सुरक्षा विश्लेषणमा पनि गरिएको छ।
देशभित्रका धेरै समुदायको मागको सम्बोधन हुन बाँकी रहेको अवस्थामा यो देशको समाजमा नदेखिएका अनुहारहरू पनि सक्रिय हुन थालेका छन्। पूर्व पश्चिम राजमार्ग मात्र नभई संघीय राजधानी काठमाडौँमा नै रोहिङ्ग्यादेखि अन्य देशका गैर हिन्दूको जमात बढ्दै गएको देखिन थालेको छ। यसप्रति राज्य गम्भीर बन्नु पर्ने हो, तर त्यस्तो गम्भीरता देखिएको छैन। यो अस्वाभाविक गतिविधि बीच नेपाली सेनाको पृतनापतिहरूको भेलामा ताप्लेजुङमा लागेको डढेलोलाई हल्का रूपमा लिन नहुने चेतावनी दिएको छ। अन्ततः यो घटना कोशीको नामाकरणमा जोडिने र त्यसले मधेसको असन्तुष्टिलाई पनि तान्ने संकेत देखिने सम्भावना कतिपय सैन्य अधिकृतहरूले औल्याएका छन्। औपचारिक रूपमा भने सेनाले भू राजनीतिक अवस्थासँग जोडेर सुरक्षा सतर्कता अपनाउनु पर्ने अवस्था आएकोले आफूहरू यसतर्फ चिन्तनमा रहेको जनाएको छ।
विभिन्न शक्ति राष्ट्रहरूले लिएको नीति र रिजनल भएका चाहिँ डेभलपमेन्ट र अरू पोलिटिकलदेखि इकोनोमिक एक्टिभिटिजले चाहिँ हामी कतिको प्रभावित हुन्छौँ भन्ने कुरो अब धेरै अनुमान लगाउन सकिन्छ। त्यो इम्प्याक्टको बारेमा हाम्रो पनि त्यही नै हो। हामीले एउटा सैनिक संस्था र सैनिक लिडरसिपले बदलिँदो परिस्थितिमा अहिले कम्प्रिहेन्सिभ सेक्युरिटी फ्रेमवर्कमा पर्ने सम्पूर्ण सेक्युरिटी कन्सर्नका विषयहरूलाई कसरी सम्बोधन गर्ने, हामी कसरी अगाडि बढ्ने, हाम्रो रिसोर्स र हाम्रो केपेबिलिटी कसरी अगाडि बढाउने भन्ने किसिमको चिन्तन मनन भइरहेकै अवस्था हो।
नेपाली सेनाको जंगी अड्डामा 2 दिनसम्म चलेको पृतनापति समन्वयात्मक बैठकले बदलिदो भू राजनीतिक परिस्थितिले ल्याउन सक्ने समस्यातर्फ सचेत रहनुपर्ने निष्कर्ष निकालेको छ। नेपाली सेनाको पृतनापति भेलाले औल्याएका सुरक्षा चुनौती। पहिलो सुरक्षा चुनौती संवेदनशील भू राजनीतिक अवस्था। दोस्रो सुरक्षा चुनौती खुला सिमानाले बढाउँदै लगेको असहज अवस्था। तेस्रो सुरक्षा चुनौती जलवायु परिवर्तनले समाजमा पार्न थालेको नकारात्मक असर। चौथो सुरक्षा चुनौती साइबर सुरक्षा मामिलाले देशमा सृजना गरेको अवस्था। पाँचौं सुरक्षा चुनौती आर्टिफिसियल इन्टेलिजेन्स एआईले राष्ट्रिय सुरक्षामा उत्पन्न गरेको समस्या। छैटौं सुरक्षा चुनौती धार्मिक तथा जातीय पहिचानको आधारमा हुने घटनाले प्रदेशगत रूपमा सिर्जना गरेको समस्या। सेनाले सुरक्षा चुनौती बढेको निष्कर्ष निकाल्दै गर्दा नेकपा माओवादी केन्द्रले पनि सेनाको निष्कर्षप्रति सहमति जनाउँदै देशमा सुरक्षा थ्रेट बढेको बताएको छ। ताप्लेजुङमा जारी केबल कार निर्माण सम्बन्धी विवाद समयमा निराकरण नगरिए यसले विकराल रूप लिन सक्ने र मधेसमा पहिचान विषयलाई पनि चाँडै सम्बोधन गर्नुपर्ने निष्कर्ष माओवादीको छ।
आन्दोलनकारी र प्रहरी पनि धेरै घाइते भएका छन्। त्यो कुरालाई पनि धेरै गम्भीरतापूर्वक नोट गरेको छ सेनाले र भनेको छ समयमै त्यसलाई निदान नगर्ने हो भने वास्तवमा त्यसले विकराल रूप लिन्छ भन्ने कुराको सङ्केत गरेको छ। मात्रै होइन, मधेसमा पनि जो पहिचानको लागि प्रश्न उठिरहेको छ ती सबै पछाडि पारिएका भन्ने महसुस गरेकाहरूलाई पनि राम्रोसित अध्ययन अनुसन्धान गरेर सम्बोधन नगर्ने भने त्यसले नै समस्या निम्ताउन सक्छ भन्ने कुरा त्यहाँ गरेको छ।
विशेषतः अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको आगमनपछि हरेक देशले आफ्नो सुरक्षा रणनीतिमा गम्भीर समीक्षा गर्न थालेका छन्। ट्रम्पको कारण दक्षिण एसियाली भू राजनीतिमा मात्र नभई चीन र भारतको बीचमा रहेको नेपालले पनि गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको छ। देशभित्र अस्वाभाविक रूपमा बढेको गतिविधिप्रति सरकार समयमा नै गम्भीर बन्नुपर्ने अवस्था देखिएको छ। त्यसमाथि बढ्दो विदेशी अनुहारको सहज प्रवेश र उनीहरूको गतिविधिमा निगरानी नहुँदा पर्ने गम्भीर असरप्रति राज्यका निकाय सजग हुन आवश्यक छ।
द्वन्द्वकालका विस्फोटक पदार्थ अझै पनि मुलुकका धेरै जिल्लामा पाइने गरेका छन्। यसले सर्वसाधारणमा त्रास कायमै राखेको छ भने ज्यान समेत जाने गरेको छ। यस्ता विस्फोटक पदार्थ कहाँ कति छ भन्नेमा सरकार नै अनभिज्ञ छ। यता होक्स अर्थात् आतंकित बनाउन राखिएको वस्तुले सुरक्षा चुनौती उत्तिकै थपिएको छ।
पछिल्ला केही दिनहरूमा शंकास्पद वस्तु भेटिने क्रम बढ्दो छ। केही दिन अघि पनि त्रिपुरेश्वर स्थित बस बिसौनी नजिकै शंकास्पद वस्तु फेला परेको थियो। उक्त वस्तु विस्फोटक पदार्थ हुन सक्ने भएकाले नेपाली सेना र प्रहरीको टोलीले डिस्पोज गरेको थियो। उक्त वस्तु विस्फोटक पदार्थ नभई होक्स अर्थात् आतंकी बनाउन राखिएको वस्तु भएको फेला पर्यो। प्रहरीका अनुसार उक्त शंकास्पद झोला भित्र केही कपडा कोचेर तर्साउने उद्देश्यले उक्त वस्तु राखिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको थियो। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्षको पुस महिनासम्ममा 93 वटा शंकास्पद वस्तु फेला परेका घटना भएका छन्।
त्यस्ता शङ्कास्पद स्थानहरूमा त सर्चको कामहरू हुन्छन्, स्पेसली त्यस्ता चिजहरू स्टोर गरेको हुन सक्ने सम्भावित स्थानहरू। तर अब फ्रिली जता अब कहिलेकाहीँ अब जुनसुकै ठाउँमा पनि यत्तिकै फेला परेको अवस्थामा त्यो चिजको चाहिँ अब एक्चुअली हामीसँग त्यति धेरै त्यस्ता चिजहरूको खोज्ने टेक्नोलोजीहरू अब प्रहरीसँग चाहिँ त्यो लेभलको क्षमता चाहिँ छैन।
पछिल्ला 4 वर्षमा सबैभन्दा बढी शंकास्पद वस्तु फेला परेका घटना लुम्बिनी प्रदेशमा 29 वटा भएका छन्। आर्थिक वर्ष 2079-80मा सबैभन्दा धेरै 65 वटा घटना दर्ता भएका थिए। राजधानी काठमाडौँमा समेत शंकास्पद वस्तु भेटिनुले यसले असुरक्षा सहित त्रास पनि फैलिने गरेको छ। काठमाडौँको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जिल्ला प्रहरी परिसरले आवश्यक योजना बनाइरहेको छ।
काठमाडौँ एउटा सङ्घीय राजधानी पनि भएको हिसाबले र ठुलो जनसङ्ख्या यहाँ चाहिँ के हुन्छ फ्लो भएको त हामी देख्छौँ। हामी एउटा अनुमानको रूपमा हामीले अनुमानित रूपमा भन्दाखेरि लगभग 40 देखि 45 लाखको जनसङ्ख्या चाहिँ यहाँ चाहिँ फ्लो हुन्छ भनेदेखि अभियसली यहाँको क्राइमको रेट पनि अलिकति बढी, अरू जिल्लाको भन्दा अलिकति क्राइमको रेट पनि बढी भएको हामी देख्छौँ।
नेपाली सेनाका अनुसार चालु आर्थिक वर्षको श्रावण महिनादेखि हालसम्म 56 वटा विभिन्न प्रकारका विस्फोटक पदार्थ तथा 6 वटा होक्स डिस्पोज गरिएका छन्।
विक्रम सम्वत 2081 श्रावण महिनादेखि हालसम्म 56वटा इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसेस, विभिन्न प्रकारका बमहरू तथा 6वटा होक्स गरी जम्मा 62वटा विभिन्न शङ्कास्पद वस्तुहरू नेपाली सेनाको बम डिस्पोजल टिमले सुरक्षित साथ निष्क्रिय पारेको थियो।
देशको सुरक्षा संवेदनशीलतालाई लिएर गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरी पनि जिम्मेवार भएर लाग्नुपर्ने देखिएको छ। विभिन्न सुरक्षा चुनौती औल्याएर सम्भावित दुर्घटना न्यूनीकरण आवश्यकता खड्किएको छ।
राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकको कार्य तोकिएको समयमै सक्ने नेपाली सेनाले जनाएको छ। आइतबार भद्रकाली स्थित सैनिक मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाली सेनाले तराई मधेस काठमाडौँ द्रुत मार्ग फास्ट ट्र्याक निर्माण कार्य 2083 चैत भित्रै सक्ने दावी गरेको हो। सेनाको युद्ध कार्य विभागका निर्देशक सहायक रथी रविन्द्र खत्रीका अनुसार हालसम्म द्रुत मार्गमा भौतिक प्रगति 38.26% भएको छ।
कुल 70.977 किलोमिटर लम्बाइ रहेको यस आयोजनाको भौतिक प्रगति 38.26% र वित्तीय प्रगति 39.84% रहेको छ। त्यसैगरी आयोजना अन्तर्गत रहेका जम्मा 7वटा सुरुङहरूमध्ये 2वटा सुरुङको ब्रेक थ्रु सम्पन्न भइसकेको छ भने 2वटा सुरुङहरू निर्माणाधीन रहेको र अन्य 3वटा सुरुङहरूको डिजाइन तथा पूर्व तयारीका कार्यहरू भइरहेका छन्।
सेनाका अनुसार हाल 11वटा शान्ति मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकहरूको सहभागिता रहेको छ।
राष्ट्रसङ्घको छातामुनि रही विश्व शान्ति कार्य र स्थायित्वको लागि हालसम्म विभिन्न 44वटा मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 69 जना सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेका छन्।
यस्तै राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय निर्माणको भौतिक प्रगति 30.52% रहेको सेनाले जनाएको छ। सेना दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा नेपाली सेनाले पछिल्ला 6 महिनाको कार्य प्रगति विवरण प्रस्तुत गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार आफ्नो 74औं जन्मदिन मनाए। उनलाई नेता, कार्यकर्ता तथा विभिन्न व्यक्तिहरूले शुभकामना दिए, तर प्रमुख प्रतिपक्षी दलले भने यही दिन सदनबाटै राजीनामा माग गरेको छ। नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माओवादी केन्द्रले माग गरेको हो।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी आक्रमणको शिकार बनेका छन्। सदनदेखि सडकसम्म, सामाजिक सञ्जालदेखि चिया पसलसम्म उनको विरोध हुने गरेको छ। आजभोलि त सत्तारूढ दलहरूले समेत उनको आलोचना गरिरहेका छन्। कंग्रेसको शेखर कोइराला समूहले उनको कार्यशैलीको विरोध गरिरहेको छ। अध्यादेश प्रकरणलाई लिएर सरकारमै रहेका मधेसवादी दलहरूले असन्तुष्टि जनाइरहेका छन्। असन्तुष्टि र आलोचनाको सिलसिलाकै बीच आइतबार उनले 74औं जन्मदिन मनाए। विभिन्न व्यक्ति तथा संघ संस्थाले उनलाई जन्मदिनको शुभकामना दिए। तर सामाजिक सञ्जाल मार्फत दिइएको शुभकामनामा पनि अनेकन कमेन्ट गरेर उनको विरोध गर्नेहरू बेग्रल्ती भेटिन्थे। जसकारण सामाजिक सञ्जाल नियमन आवश्यक छ भन्ने आवाजमाथि बल पुगेको छ। सामाजिक सञ्जालमा मात्र होइन, जन्मदिनकै दिन सदनमा समेत ओलीको राजीनामा माग भयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका हुन्। बैठकको आकस्मिक समयमा बोल्दै सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गरे। सरकारको अकर्मण्यता र वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभावका साथै सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको उनले बताए। यस घटनाले सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा लिनुपर्ने भन्दै उनले सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखे।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ।
त्यसो त एमाले सांसदहरूले भने सदनबाटै प्रधानमन्त्रीलाई शुभकामना दिन समेत पछि परेनन्। पछिल्लो समय ओलीसँग उति साह्रो राम्रो सम्बन्ध नरहेका सांसद गोकुल बास्कोटाले विशेष समयको सुरुमै प्रधानमन्त्री ओलीप्रति शुभकामना टक्र्याएका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यूको सुखद जन्मदिनको अवसरमा म उहाँको सफल नेतृत्वको सम्पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु।
जन्मदिनको शुभकामना दिएको पोस्टमा श्रद्धाञ्जली दिनुलाई कुनै पनि अर्थमा जायज मान्न सकिँदैन। आलोचनाको पनि सीमा हुन्छ। तथ्यमा टेकेर गरिने आलोचनाले परिवर्तनमा पनि दबाब दिन्छ। तर सामाजिक सञ्जाल प्रयोगकर्तालाई अराजक बनेको आरोप लागिरहेको समयमा प्रधानमन्त्री ओलीको शुभकामनामाथि भएको मजाकले सामाजिक सञ्जालको नियमनको आवश्यकता थप खड्किएको छ। जन्मदिनको अवसरमा देश र जनताप्रति समर्पित हुँदै विकास र समृद्धितर्फ देशलाई अघि बढाउने शक्ति प्राप्त होस्। प्रधानमन्त्री ओलीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको शुभकामना।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वर्तमान प्रधानमन्त्री संसद विघटन गर्न उद्यत भएको आरोप लगाएका छन्। काठमाडौँमा प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन गर्दै सापकोटाले अध्यादेशको बलमा शासन चलाउने कामले वर्तमान प्रधानमन्त्री संसद विघटन गर्न उद्यत भएको आरोप लगाए। उनले प्रधानमन्त्री केपी ओलीलाई संसद विघटन गरेर निर्वाचनमा गएर आफूले बहुमत ल्याउँछु भन्ने लागेको तर्क दावी गरे। सरकारकै कारण 23 दिनसम्म संसद कामविहीन भएको उनको आरोप छ। सापकोटाले अध्यादेशबाट शासन चलाउने सरकारको जमर्को पुरै असफल भएको र सरकार अध्यादेशको पासोमा परेको धारणा राखे। उनले मुलुकलाई सुशासनतर्फ अघि बढाउनेलाई सरकारले लखेटिरहेको आरोप लगाए। उपाध्यक्ष सापकोटाले संविधान संशोधनका नाममा कंग्रेसलाई समेत भ्रममा पारेर एमाले आफ्नो नेतृत्वमा सरकार गठन गरेको तर्क गरे।
अध्यादेशको पासोमा परेको छ, उम्किनै नसक्ने गरी पासोमा परेको छ। मैले अस्ति पत्रकार सम्मेलन गरेको दिन 21 दिन भइसक्यो भनेको थिएँ, आज 23 दिन भइसकेको छ। यो सरकारको काम भन्ने भने शून्य।
वर्तमान सरकारबाट जनताको विश्वास पूर्ण रूपमा गुमिसकेको उनको भनाइ छ। सापकोटाले प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न माओवादीले फागुन 12 गते झापाबाट जनतासँग माओवादी अभियान सुरु गर्न लागेको जानकारी दिए।
सरकारले गत माघ 15 गते ल्याएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक चौतर्फी विरोध भइरहेको छ। विधेयकलाई लिएर यसबेला पक्ष विपक्षमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। के सामाजिक सञ्जाल सम्बन्धी विधेयकले प्रेस स्वतन्त्रतामाथि नै अंकुश लगाउन खोजेको हो त? हेरौं सञ्चारकर्मीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
यसले प्रेस स्वतन्त्रता मात्रै होइन, नागरिक स्वतन्त्रतालाई सहित यसले चाहिँ बन्देज गर्न खोजेको छ। कुनै पनि व्यक्तिले एउटा लाइक, कमेन्ट, सेयर केही पनि गर्न नपाउने सम्मको व्यवस्था छ र यसले चाहिँ अहिले देख्दाखेरि सामान्य जस्तो लागे पनि यसले चाहिँ ठुलो र घातक समस्या ल्याउने म देख्दछु।
यो विधेयकलाई हेर्दाखेरि पत्रकारलाई मात्रै नियन्त्रण गर्न केन्द्रित गरेर ल्याइएको जस्तो छ। सामान्यतया के हो भने पहिले खुला मञ्चमा आन्दोलन हुन्थ्यो, आमसभाहरू हुन्थ्यो, गाली गरिन्थ्यो, मुर्दाबाद जिन्दाबादका नाराहरू लाग्थे। अहिले त्यो चाहिँ सिफ्ट भएर अहिले सामाजिक सञ्जालहरू मार्फत आफ्ना विचार राख्ने, अभिव्यक्ति गर्न पाउने जुन खालको संवैधानिक अधिकार छ त्यो अन्तर्गत प्रयोग भइराखेको छ।
प्रहार हो, किनभने जसरी सरकारले राष्ट्रिय सभामा लिएर गएर विधेयक दर्ता गरेको छ, यसमा नेपाल पत्रकार महासङ्घसँग कुनै पनि छलफल भएको छैन। पहिलो कुरा, हामी सरोकारवाला निकाय पनि हौँ। सरकारले कुनै पनि विधेयक हामीसँग सम्बन्धित विधेयक रहेपछि छलफल गर्नुपर्थ्यो, त्यो छलफल गरेको छैन। र यो हामीलाई जानकारी भएअनुसार नेपाल टेलिकमका केही कर्मचारीहरूले ड्राफ्ट गरेर मस्यौदा गरेर सिधै सरकारले यो विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ।
प्रेस स्वतन्त्रतामाथिको ठाडै प्रहार नै हो, किनकि संविधानले व्यवस्था गरे अनुसार सूचनाको हक, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता को चाहिँ संविधानले मौलिक हकमै व्यवस्था गरेको छ। यो मौलिक हकलाई नै कुण्ठित गर्ने गरी आएको विधेयक चाहिँ साँच्चीकै विवादित नै छ।
सामाजिक सञ्जाललाई नियमन गर्ने होइन, नियन्त्रण गर्ने गरी जुन सरकारले लिएको छ यो असाध्यै घातक छ। यो अन्तर्गत यो हामीले लामो समयसँग लड्दै आएको यो अधिकारलाई कुण्ठित गर्ने खालको छ। जसरी तपाईँको कमेन्ट गरेकै आधारमा, लाइक गरेकै आधारमा, सेयर गरेकै आधारमा कारबाहीहरू तोकिएको छ।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेला सकिन अब 4 दिन मात्र बाँकी छ। 144 वर्षपछि मात्रै ग्रहहरूको यस्तो योग मिलेकोले पनि यसपालि महाकुम्भमा विश्वभरिकै मानव सागर ओर्लिएको छ। महाकुम्भमा नेपालका नेताहरू लगायत करिब 50 लाख नेपाली पुगेका छन्। महाकुम्भको आयोजना र व्यवस्थापनबाट नेपालले पनि धेरै कुराहरू सिक्न सक्नेछ।
पुस 29 गते सुरु भएको महाकुम्भ फागुन 14 गतेसम्म चल्नेछ। मेला सकिने दिन जति नजिकिँदैछ त्यहाँ पुग्नेहरूको संख्या पनि बढ्दो छ। महाकुम्भ मेलामा नेपालीको पनि लर्को लागेको छ। भारतले यो मेलालाई आफ्नो सफ्ट पावर प्रदर्शन गर्ने अवसर बनाएको छ। धार्मिक कूटनीति प्रयोग गर्न भारतले कुनै कसर बाँकी छाडेको छैन। यही मौकामा नेपालका नेताहरू पनि धमाधम प्रयागराज पुगिरहेका छन्। त्रिवेणीमा पुगेर स्नान गरिरहेको तस्विर र भिडियो उनीहरूले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा पत्नी अञ्जना केसीसँगै महाकुम्भ मेला पुगेका थिए। थापाले महाकुम्भ मेलामा पुगेको फोटो सामाजिक सञ्जालमा सेयर गरेका छन्। थापासँग उनका ससुरा एवं काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी पनि गएका थिए। यस्तै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि महाकुम्भ मेला पुगेर फर्केका छन्। प्रयागराजमा 45 दिन चल्ने महाकुम्भ मेलामा भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुङले माघ 21 गते कुम्भ मेला पुगेर डुबुल्की मारेका थिए। उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊ स्थित चौधरी चरण सिंह अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै गंगासम्म लगेर गंगा पूजा र आरती गराएका थिए। नेपालबाट करिब 50 लाख श्रद्धालुले महाकुम्भ स्नान गरेको अनुमान गरिएको छ। नेपालका विभिन्न धार्मिक सङ्घ संस्थाहरू सामूहिक रूपमा कुम्भ स्नानका लागि गएका छन्। महाकुम्भ आयोजनाबाट नेपालले सिक्नुपर्ने कुराहरू धेरै छन्।
जस्तो त्यही ठाउँमा आजभन्दा केही समय अगाडि कुम्भ भएको थियो, अर्धकुम्भ, मैले पनि भाग लिएको थिएँ। त्यहाँ मैले 3 चोटि शाही स्नान गर्ने अवसर पाएँ। यसपटक पनि हामी गयौँ। जाँदाखेरि त्यहाँ के लाग्यो भनेदेखि कुनै पनि काम त्यसको राम्रो व्यवस्थापन, राम्रो प्रचार प्रसार, राम्रो म्यानेजमेन्ट भयो भने त्यसले सफलता प्राप्त गर्न सक्छ भन्ने उदाहरण चाहिँ अहिले हाम्रो योगीजीले जुन गर्नुभयो उत्तर प्रदेशमा त्यसले देखायो। जस्तो अब यहाँले भन्नुभयो हाम्रो सम्बन्धको कुरा, पशुपतिनाथ होइन, गोरखनाथ, त्यसै गरिकन चाहिँ हाम्रो अयोध्या, जानकी मन्दिर, जनकपुर धाम, यो हाम्रो एउटा पुरानो सम्बन्ध छ। यो ऐतिहासिक र हाम्रो चाहिँ कस्तो भनेदेखि धार्मिक सम्बन्ध हो र यो सम्बन्धको कारणले पनि भारतीयहरू धेरै नेपालमा चाहिँ तीर्थाटन गर्न आउन चाहन्छन् र भारतीयहरूको लागि नेपाल एउटा असाध्यै राम्रो तीर्थस्थल हुन सक्छ, जसले गर्दाखेरि हाम्रो धार्मिक टुरिज्ममा पनि व्यापक सुधार आउन सक्छ।
महाकुम्भ आयोजनाले नेपालको सीमावर्ती क्षेत्रका पर्यटन व्यवसायहरूलाई राहत पुगेको छ। नेपाल र भारतमा धार्मिक र सांस्कृतिक सँगै आस्थाहरू पनि साझा छन्, जसको सदुपयोगमा भने यसपटक सरकार चुकेको धार्मिक पर्यटन व्यवसायहरूको गुनासो छ।
केही अंश हामीले पनि लाभ उठाउन सक्थ्यौँ, तर जति हुन पर्ने थियो पशुपतिले पनि लिन सक्नु पर्थ्यो। जति साउथ इन्डियाबाट चाहिँ कुम्भ स्नान गर्न आउने टुरिस्टहरूलाई हामी कुम्भसम्म त आइपुग्यौँ, अब नेपालको नजिक बोर्डरसम्म आइपुग्यौँ, नेपालसम्म नै जाउँ भन्ने वातावरण हामीले अझ बनाउन सक्थ्यौँ। र नेपालका पशुपतिको नेपाल चलो पशुपति चलो भन्ने किसिमको फ्ल्यास बोर्डहरू नेपाल पर्यटन बोर्डले राखिदिन सकेको भए, नेपालका विभिन्न धार्मिक स्थलहरूको चाहिँ त्यहाँ चाहिँ कुम्भको चाहिँ विशेष ठाउँहरूमा चाहिँ त्यो फ्ल्यास बोर्डहरू लगाइदिन सकेको भए, प्रचार प्रसार गर्न सकेको भए नेपालले पनि प्रशस्त पर्यटनको फाइदा लिन सक्थ्यो।
पुस 29 गते सुरु भएको महाकुम्भ फागुन 14 गतेसम्म चल्नेछ। गंगा, यमुना र अदृश्य सरस्वती नदीको त्रिवेणी सङ्गममा यस अवधिभर 45 करोड मानिस पुग्ने अनुमान भारत सरकारको छ।
वैदेशिक रोजगारीका नाममा स्वदेशमै कैयौं युवाहरू ठगीमा परिरहेका छन्। कोही बल्ल तल्ल विदेश पुग्दा पनि भने जस्तो काम पाउँदैनन्, काम पाए पनि भनेको बेला तलब नपाउने पनि धेरै छन्। विदेशमा पुगेर पनि बिचल्लीमा पर्ने र चर्को यातना खेपेर श्रम गर्न बाध्य नेपाली युवाहरूको संख्या ठूलो छ। दक्षिण कोरियामा पुगेका एक नेपाली युवा जसले एक नेपालीले दिएको यातना सहन नसकेकै कारण कोरियामै आत्महत्या गरेको दुःखद घटना सार्वजनिक भएको छ।
यिनी म्याग्दी मालीकोट निस्कोट एकका तुलसी पुनमगर वैदेशिक रोजगारीको लागि 6 महिना अघि दक्षिण कोरिया पुगेका थिए। नेपालमा कोरियाली भाषा इपिएस पास गरेरै 6 महिना अघि आफ्ना केही साथीहरूसँगै उनी कोरिया पुगेका थिए। उनीसहित केही नेपाली युवाहरू दक्षिण कोरियाको मोक्पो छल्ना नाम्दो उल्सान अर्थात् छुक्सान बङ्गुर फार्ममा काम पनि पाए। सुरु सुरुमा काम राम्रै चलिरहेको थियो, तर जब उक्त कम्पनीमा अर्का नेपाली सुजन शाह भेटिए त्यसपछि उनीहरूको दैनिकी नै बदलिन थाल्यो। सुजन शाह उक्त कम्पनीमा पुराना थिए, साउको पनि विश्वासिलो पात्र, जसले उक्त कम्पनीले नेपाली कामदारहरूमध्येको लिडर बनाएका थिए। यसकै फाइदा उठाउँदै उनले नेपालीलाई यातना दिने, कुटपिट गर्ने, साउलाई चाहिने नचाहिने कुरा लगाएर यातना दिने गर्न थाले। कति नेपाली उक्त कम्पनीमा काम गर्न नसकेरै अन्यन्त्र समेत जान बाध्य बनाइए। तिनै पीडित युवाहरूले आफूहरूलाई नेपाल झिकाई उद्धार गरिदिन हार गुहार गरेका छन्।
भन्ने ठाउँ उसन चुक्सन कम्पनीमा काम गर्ने आएको 2 महिना भएको छैन। 2 महिनामा 3-4 चोटि पिटाइ नै खाइसक्यो। सामुसिलमा एक्लै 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 आएर अनि सिसी क्यामेरा नभएको ठाउँमा लगेर कुट्छ। त्यही भएर हामी यो कम्पनीमा बस्न चाहँदैनौँ। सबैले हातपात गर्छ। दिनकै यातनाहरू टर्चरहरू, काम त ठिकै थियो, यातना धेरै आउँछ, त्यही भएर यो कम्पनीमा बस्न चाहँदैन।
नमस्ते, म चाहिँ प्रेमबहादुर तामाङ। म पनि यही कम्पनीमा कार्यरत छु अनि म पनि अब यो सहन सक्दिनँ। म पनि यो कम्पनीबाट बाहिरिन चाहन्छु। हामीलाई सक्दो सहयोग गरिदिनु होला, हामीलाई बाहिर निकालिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम जीवन कुमार सिंह हो। म पनि यही कम्पनीमा कार्यरत छु। म आएको एक हप्ताभित्रमा मलाई कम्पनीको सामुसिलमा लगेर कुट्या हो, दुर्व्यवहार गरे हो।
दिनदिन एक्लै एक्लै लगेर कुनामा लगेर कुट्छ, भिडियो अफ गरेर भन्दा पनि प्रमाण देखा भन्छ। त्यही भएर यो कम्पनी हामीले उद्धार गर्नु होला।
यातना दिइरहेको छ खालि। हामी यो कम्पनी छोडेर जान चाहन्छौँ, कृपया हामीहरूलाई उद्धार गर्नुहोला।
नमस्कार, मेरो शुभ नाम तुलसी पुन। उहाँहरू सबैले भने जस्तो समस्या एउटै हो। कृपया हामीलाई उद्धार गर्नमा सहयोग गर्नुहोला।
हो, यसरी उद्धारको लागि हारगुहार गर्ने मध्येकै अन्तिममा बोल्ने उनै तुलसी पुन मगर हुन्। गए राति यातना सहन नसकेकै कारण आत्महत्या गरेको कोरियामा रहेका नेपालीहरूले बताएका छन्। जसले आत्महत्या दुरुत्साहनको मुद्दामा कारबाही गर्नुपर्ने माग गर्दै कोरियामा रहेका नेपाली समुदाय र एनआरएन कोरियाले नेपाल सरकारलाई आग्रह गरेका छन्। एक नेपालीकै कारण अर्को नेपालीले विदेशी भूमिमा ज्यान गुमाउनु पर्ने दुःखद पक्ष अर्को के हुन सक्छ र?
यहाँ चाहिँ एकदमै धेरै नेपालीहरूलाई चाहिँ हेपिने, पेलिने होइन, कुटपिट गर्ने, एकदमै त्यहाँ चाहिँ नराम्रो नराम्रो व्यवहार गरिने रहेछ। यहाँबाट धेरैजना मान्छेहरूले काम छोडेर निस्केको छ। काम छोडेको भन्दा पनि जबरजस्ती निकालेर खेदाउने। अनि त्यहाँको मुख्य पात्र चाहिँ सुजन शाह भन्ने एउटा नेपाली भाइ रहेछ। त्यो चाहिँ उयोको साहुको चम्चे, भएको नभएको कुरा लाउने अनि अरू कामदारहरूलाई कुटाउने उयो गर्ने काम गर्दो रहेछ। अनि त्यस पछाडि आज बिहानी पख त्यो भाइले सुसाइड गर्नुभएछ।
घटनाबारे कोरिया प्रहरीले समेत अनुसन्धान थालेको छ। कोरियामा रहेका नेपाली समाजका प्रतिनिधि एनआरएन कोरिया प्रतिनिधिहरू समेत घटनाबारे बुझ्न घटनास्थल पुगेका छन्। घटनाको प्रारम्भिक जानकारी अनुसार निजले आत्महत्या गर्नुको मुख्य कारण सँगै काम गर्ने नेपालीबाट भएको दुर्व्यवहार रहेको बताइएको छ। सम्पूर्ण घटनाको वास्तविकता बुझ्दा सँगै काम गर्ने शाहले आत्महत्याका लागि दुरुत्साहन गरेको स्पष्ट सङ्केत देखिन्छ।
पर्ने मान्छे किन आइस भन्ने खालको टर्चर तिनीहरूले दियो भन्ने त्यो भाइले कुरा गर्यो। अनि ल ठिक छ त, त्यो टर्चर दिने चाहिँ केटो चाहिँ के हो, कसको त्यो साथी नेपाली साथी नै हो भने त्यो साथीले के के गर्थ्यो, उसको हरकत के के छ भन्दाखेरि चाहिँ यसले भन्थ्यो खुट्टा यसो हल्लाएर कुर्सीमा बस्यो भने गाली गरिहाल्ने, चिच्याइहाल्ने होइन। अब भात पनि ऊभन्दा छिटो खाइसकियो या त छिटो हात छिटो धोएर चाहिँ गइहाल्यो भने पनि कसको अनुमति लिएर गइस् भन्ने खालको त्यो साथीले चाहिँ।
विदेशमा श्रम गरिरहेका नेपालीहरूले आपसी एकता, सहयोग र सहानुभूति देखाउनु पर्नेमा यस्तो घटना हुनु दुःखद पक्ष हो। विदेशी भूमिमा कसैले मानसिक तनाव वा उत्पीडन भोगिरहेका छन् भने समयमै उचित निकाय वा विश्वासिला व्यक्तिसँग आफ्नो पीडा साट्नु अत्यन्त जरुरी छ। कोरियामा भएको यो दुःखद घटनाप्रति नेपाल सरकारको पनि बेलैमा ध्यान जाओस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepal विद्युत प्राधिकरण र उद्योगी व्यापारीहरूको विद्युतको विवाद पुनः बेउतिएको छ। प्राधिकरणले तोकेको समयभित्र उद्योगीहरूले बक्यौता भुक्तानी नगरेपछि प्राधिकरणले पुनः विद्युत कटौतीको तयारी थालेको हो। यता विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई उद्योगमा बिजुली नकाट्न पुनः निर्देशन दिएको छ।
विद्युत प्राधिकरण र उद्योग व्यापारी बीचको 2072 सालदेखिको बक्यौता विवाद अझै टुङ्गिन सकेको छैन। गत कार्तिक 25मा बसेको मन्त्री परिषद बैठकले time of day TDO meter समेतका आधारमा गणना गरेर 15 दिनभित्र बक्यौता असुल गर्ने निर्णय गरेको थियो। लगत्तै कार्तिक 27मा प्राधिकरण सञ्चालक समितिले मंसिर 12 गतेभित्र बक्यौता बुझाउन सूचना जारी गरेको थियो। तर अहिलेसम्म व्यवसायीहरूले बक्यौता नबुझाएको भन्दै प्राधिकरणले पुनः विद्युत कटौतीको तयारी थालेको छ। उद्योगीले बक्यौता नबुझाएको भन्दै बिजुली काट्न सहमतिका लागि प्राधिकरणले विद्युत नियमन आयोगलाई पत्र पठाएको थियो। उक्त पत्रको जवाफ दिँदै आयोगले उद्योगमा बिजुली नकाट्न निर्देशन दिएको छ। ग्राहकबाट आर्जन गर्ने नियमित आमदानीमा नकारात्मक असर पर्ने, उद्योग बन्द भए पनि रोजगारी तथा उत्पादन समेत प्रभावित भई देश र समाजलाई क्षति हुने भन्दै आयोगले बिजुली नकाट्न निर्देशन दिएको छ।
मासिक नियमित बिजुलीको बिल तिरेको अवस्थामा ती उपभोक्ताहरूको चाहिँ विद्युतको लाइन विच्छेद गर्दा पर्ने असर भनेको विशेष गरी औद्योगिकमा एउटा चाहिँ अर्थतन्त्रको मेरुदण्ड चाहिँ औद्योगिक व्यवसाय र दोस्रो चाहिँ त्यहाँ चाहिँ आश्रित तपाईँको चाहिँ भनौँ न कर्मचारीहरू, लेबरहरू र साथसाथै नेपाल विद्युत प्राधिकरणको भनौँ न रेभेन्यूमा पनि हैन आयमा पनि असर पर्ने।
यता आयोगले बिजुली काट्ने बाहेक अन्य विकल्पबाट बक्यौता उठाउन जोड दिएको छ। यद्यपि आयोगले विद्युत प्राधिकरण र उद्योगहरूको बक्यौता विवादमा उद्योगीबाट कुनै पनि निवेदन नआएको कारण आफूहरूले यी दुवै निकायको विवादमा कुनै कदम चाल्न नसकेको बताउँदै आएको छ। यता ऊर्जा मन्त्रालयले समेत यस अगाडि नै उद्योगीहरूले बक्यौता बुझाउनु पर्नेमा कुनै दुईमत नभएको बताउँदै आएको छ। तर नेपाल विद्युत प्राधिकरण आफ्नै एकलौटी ढंगले सरकारको समेत कुरा नसुनी अगाडि बढेको आरोप स्वयं ऊर्जा मन्त्री दीपक खड्काले लगाएका छन्।
अनि उहाँ चाहिँ उत्पात देवता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी।
सरकारको निर्णय विपरीत प्राधिकरण लागेको र सरकारलाई नै अटेरी गरेको भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने तयारी पनि सरकारले थालेको छ। यता उद्योगीले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता महसुल 6 अर्ब 60 करोड रुपैयाँ रहेको प्राधिकरणको दावी छ। नियमअनुसार 60 दिन कटिसकेकोले 25% थप दस्तुर पनि तिर्नुपर्ने प्राधिकरणको भनाइ छ। यस हिसाबले बक्यौता 8 अर्ब 25 करोड रुपैयाँ पुगेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:33 सूर्योदय भयो भने साँझ 6 बजे सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:32 सूर्योदय र साँझ 6:01 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा आज नेपालले म्यानमारसँग खेलिरहेको छ। खेल नेपाली समयअनुसार साँझ 6 बजेबाट दशरथ रङ्गशालामा सुरु भएको हो। आफ्नो दुई खेलमा विजयी हुँदै यी दुई टोली फाइनलमा पुगिसकेका छन्। आजको खेल फाइनल नभए पनि फाइनल भिडन्त जस्तै हुने अपेक्षा गरिएको छ। नेपालले किर्गिस्तान र लेबनानलाई समान 1 गोलले हराउँदै उपाधि नजिक पुगेको हो भने म्यानमारले किर्गिस्तानलाई 5-0 र लेबनानलाई 3-1 गोलले हराएको छ। एएफसी महिला एसियन कप र फिफा विश्वकप लक्षित प्रतियोगिताको उपाधि भिडन्त भने फागुन 14 गते हुनेछ। हालसम्म अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न नसकेको नेपाल यसपटक त्यो खडेरी तोड्ने लक्ष्यमा हुनेछ। नेपाल 12 पटक अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा पुगे पनि उपाधि हात पार्न सकेको छैन। म्यानमार अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल्ने मध्ये सबैभन्दा उच्च वरीयताको टोली र उपाधिको प्रबल दावेदार हो। म्यानमार हाल फिफा महिला विश्व वरीयतामा 55औं स्थानमा रहेको छ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशमा सुरक्षा चुनौती बढेको सेनाको निष्कर्षप्रति माओवादी पनि सहमत। ट्रम्पको उदयपछि भू राजनीतिक जटिलता थपिएको निष्कर्ष, जातीय मुद्दामा गम्भीर बन्न आवश्यक।
सामाजिक सञ्जाल प्रयोगकर्ता थप अराजक बन्दै प्रधानमन्त्रीलाई शुभकामना दिएको पोस्टमा अराजक प्रतिक्रिया, प्रतिपक्षले पनि जन्मदिनकै दिन मागे राजीनामा।
भारतको प्रयागराजमा जारी महाकुम्भ मेला सकिन अब 4 दिन बाँकी। करोडौं श्रद्धालु पुग्दा नेपालबाट मात्र 50 लाख बढीले गरे स्नान।
जर्मनीको तल्लो सदनका लागि मतदान जारी, क्रिस्चियन डेमोक्रेटिकले अग्रता लिने अनुमान। कुल 279 निर्वाचन क्षेत्रमा 4500 बढी उम्मेद्वार मैदानमा।
र महिला फुटबल च्याम्पियनसिपमा नेपाल र म्यानमार बीच प्रतिस्पर्धा जारी। दुवै टोली फाइनलमा पुगिसकेकाले आजको खेल प्रतिष्ठामा सीमित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।